स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ एउटा नयाँ विषयवस्तु लिएर आएको छु र धेरै साथीहरूको आग्रह अनुसार आज म शिक्षा ऐन 2028 तथा शिक्षा नियमावली 2059 अन्तर्गतका विभिन्न परिषद, समिति, बोर्डमा रहने सदस्य संख्या, मनोनित सदस्य संख्या, पदावधि, तिनीहरूको अध्यक्ष, सदस्य सचिवको बारेमा एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। र आजको सामग्री शिक्षक सेवा आयोग, खुल्ला तथा आन्तरिक र अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुहुने सम्पूर्ण साथीहरू र साथै प्राविधिक सहायक तथा विद्यालय निरीक्षकको लागि पनि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँले कमेन्ट पनि गर्नुहोला भन्दै तपाईँलाई आज पहिलो जानकारी छ। ऐनको दफा 4 कमा राष्ट्रिय परीक्षा बोर्ड छ। शिक्षा ऐन 2028 को दफा 4 कमा राष्ट्रिय परीक्षा बोर्ड छ। राष्ट्रिय परीक्षा बोर्डमा जम्मा सदस्य सङ्ख्या 13 छन्। हजुरलाई थाहा छ, योभन्दा अगाडि पनि मैले राष्ट्रिय परीक्षा बोर्डको बारेमा र शिक्षा ऐनको बारेमा धेरै कुराहरू सेयर गरेको छु। शिक्षा ऐनको 8औं संशोधनले राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गरेको हो। राष्ट्रिय परीक्षा बोर्डमा जम्मा सदस्य 13 जना हुन्छन् भने यसमा मनोनित सदस्य सङ्ख्या 5 जना हुन्छन् भने महिला सदस्य सङ्ख्या 3 जना र पदावधि 4 वर्ष। याद गर्नुहोला, राष्ट्रिय परीक्षा बोर्डमा जम्मा सदस्य सङ्ख्या 13 जना, मनोनित सदस्य सङ्ख्या 5 जना, महिला 3 जना, पदावधि 4 जना भने यसको अध्यक्षमा स्नातकोत्तर उपाधि हासिल गरेको, शिक्षा र परीक्षा क्षेत्रमा कम्तीमा 12 वर्ष अनुभव हासिल गरेको नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिको सिफारिस गर्नको लागि कस्तो 3 सदस्य समिति हुन्छ, यसको बारेमा पनि हजुरहरूलाई मैले देखाउँछु। भने राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिवमा नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारी मध्ये मन्त्रालयले तोकेको कर्मचारी सदस्य सचिव रहन्छ। हजुरहरूलाई यो कुरा याद रहोस्। जम्मा सदस्य सङ्ख्या 13, मनोनित सदस्य सङ्ख्या 5, महिला 3, पदावधि 4 वर्ष हुन्छ भने अध्यक्षमा स्नातकोत्तर उपाधि हासिल गरेर शिक्षा र परीक्षा क्षेत्रमा कम्तीमा 12 वर्ष अनुभव हासिल गरेको नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति हुन्छ भने सदस्य सचिवमा नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारी मध्ये मन्त्रालयले तोकेको कर्मचारी रहन्छ भने अब हामी अर्को चाहिँ हेरौँ। त्यसो भए राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि कस्तो समिति बन्छ त? याद गर्नुहोला, नेपाल सरकारले नियुक्ति गर्छ, तर राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्नको लागि लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा ख्यातिप्राप्त शिक्षाविदहरू मध्येबाट, याद रहोस्, 3 जनाको एउटा समिति बन्छ, सिफारिस समिति, योग्य उम्मेदवार, योग्य खालको व्यक्तिलाई छनौट गर्ने समिति। त्यसमा लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा ख्यातिप्राप्त शिक्षाविदहरू मध्येबाट कम्तीमा 1 जना महिलासहित मन्त्रालयले मनोनयन गरेको 2 जना सदस्य रहेको एक सिफारिस समिति गठन गरिन्छ भनेको छ। याद गर्नुहोला, परीक्षामा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको सिफारिस समितिमा कतिजना हुन्छ भन्यो भने 3 जना भन्ने होइन। कसको अध्यक्षतामा हुन्छ भने लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा हुनुहोला। त्यसमा कतिजना महिला सदस्य हुन्छ भने 1 जना हुनुहोला भने कतिजना मनोनित हुन्छन् भन्यो भने 2 जना भन्नुहोला साथीहरू। अब आयो राष्ट्रिय शिक्षा परिषद। तपाईँले शिक्षा ऐनको दफा 7 कमा शिक्षा परिषद मात्रै भनेको छ र त्यसलाई खास राष्ट्रिय शिक्षा परिषद हो, दफा 7 कमा र यसमा जम्मा सदस्य सङ्ख्या 23 जना हुन्छन् साथीहरू। मनोनित सदस्य सङ्ख्या 11 जना, महिला सदस्य 5 जना, पदावधि 3 वर्षको। याद रहोस् हजुरहरूलाई, जम्मा सदस्य सङ्ख्या 23 जना, मनोनित 11 जना, महिला सदस्य 5 जना, पदावधि 3 वर्ष र अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। जहिले पनि शिक्षा परिषद भन्यो भने साथीहरू अध्यक्षको रूपमा शिक्षा मन्त्री राज्य मन्त्री हुन्छ भने सदस्य सचिवमा मन्त्रालयको योजना महाशाखाको सहसचिव हुन्छ। ओके साथीहरू, म हजुरलाई अर्को दिन यिनै आधारमा एउटा वस्तुगत प्रश्नहरू तयार गर्नेछु। हजुरले कति कुराहरू सक्नुहुन्छ सम्झिन। अर्को छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कुरा छ।
यो चाहिँ नि तपाईँको शैक्षिक गुणस्तर परीक्षण केन्द्र 2066 सालमा स्थापना भए पनि शिक्षा ऐनको 8औं संशोधनले शिक्षा ऐनमा समावेश गरेको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा नेपाल सरकारले एकजना प्रमुख शिक्षा परीक्षकको नियुक्ति गर्नेछ। हेर्नुहोला, प्रमुख शिक्षा परीक्षकको नियुक्ति गर्न लागि नेपाल सरकारलाई समक्ष सिफारिस गर्न, याद रहोस्, शैक्षिक गुणस्तर परीक्षण केन्द्रकोमा एकजना प्रमुख शिक्षा परीक्षक रहन्छन् भने त्यस्तो प्रमुख शिक्षा परीक्षकको सिफारिस गर्नको लागि त्यहाँ पनि तीन सदस्यीय एउटा समिति हुन्छ, सिफारिस समिति, जसमा लोकसेवा आयोगको अध्यक्षको अध्यक्षता हुन्छ भने राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र मन्त्रालयको सचिव रहेको 3 सदस्यीय एउटा के हुन्छ, सिफारिस समिति हुन्छ। याद गर्नुहोला, लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र मन्त्रालयको सचिव। त्यसै गरी अर्को छ जिल्ला शिक्षा समितिको कुरा छ। ऐनको दफा 11 मा जिल्ला शिक्षा समितिको व्यवस्था गरिएको छ, शिक्षा ऐनको दफा 11 मा। र यसमा जिल्ला शिक्षा समितिमा जम्मा सदस्य सङ्ख्या 9 जना हुन्छन्, मनोनीत सदस्य 5 जना, 1 जना महिला, 1 जना दलित, याद रहोस् तपाईँहरूलाई। जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष रहन्छन् यसमा जिल्ला शिक्षा समितिमा जिल्ला समन्वय समितिको प्रमुख के अध्यक्ष अनि जिल्ला शिक्षा अधिकारी सदस्य सचिव र पदावधि हुन्छ 2 वर्षको साथीहरू। ओके, अब आयो गाउँ शिक्षा वा नगर शिक्षा समिति छ दफा 11 मा, ऐनको दफा 11 टमा हेर्नुहोला, ऐनको दफा 11 टमा गाउँ शिक्षा वा नगर शिक्षा समितिको व्यवस्था छ। यसमा जम्मा सदस्य 11 जना हुन्छन्, मनोनीत सदस्य सङ्ख्या 7 जना हुन्छ, महिला सदस्य 4 जना, पदावधि 2 वर्षको र सदस्यहरूमध्येमा 1 जना दलित, 1 जना अपाङ्ग हुन्छन् भने अध्यक्षमा गाउँपालिका अध्यक्ष वा नगरपालिकाको प्रमुख यसमा अध्यक्ष रहन्छन् र सदस्य सचिवमा गाउँ शिक्षा समितिको हकमा स्रोत व्यक्ति र नगर शिक्षा समितिको हकमा सम्बन्धित विद्यालय निरीक्षक त्यहाँको सदस्य सचिव रहन्छन्। अब आउँ दफा 12 मा, ऐनको दफा 12 मा विद्यालय व्यवस्थापन समितिको गठनको बारेमा छ। जम्मा सदस्य सङ्ख्या 9 जना हुन्छन् विद्यालय व्यवस्थापन समितिमा, मनोनीत 2 जना हुन्छन् साथीहरू, मनोनीत सदस्य सङ्ख्या 2 जना, 1 जना महिला, महिला 3 जना हुन्छन्, जम्मा महिला 3 जना हुन्छन्, जुन अभिभावकबाट छानिएका 2 जना हुन्छन्। हेर्नु, जम्मा अभिभावकबाट छानिएका भने 4 जना भन्ने, 4 जनामा 2 जना महिला अनिवार्य हुन्छ र मनोनितमा पनि 1 जना महिला गरेर 3 जना महिला हुन्छन् भने मनोनित सदस्य मात्रै 2 जना हुन्छन्। पदावधि 3 वर्षको हुन्छ र यसको त्यसै गरी तपाईँको संस्थागत विद्यालयको व्यवस्थापन समितिमा भने 7 जना हुन्छन्, जम्मा सदस्य सङ्ख्या जम्मा 7 जना हुन्छन्, त्यसमा 4 जना मनोनित हुन्छन्, 1 जना महिला, पदावधि 3 वर्ष नै हुन्छ हैन। अनि यो साथीहरूलाई याद होस्, सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष नियुक्तिको लागि त्यसमा शिक्षक प्रतिनिधि र प्रभावको भूमिका हुँदैन, अरू त्यहाँ आएका अरू सदस्यहरूको भूमिका हुन्छ व्यवस्थापन समितिको अध्यक्ष नियुक्तिको लागि। अर्को छ, अर्को समिति हेरौँ, कोष सञ्चालक समिति। पहिला ग्रामीण विकास कोष भनिन्थ्यो, अहिले शिक्षा ऐनमा कोष विकास समिति मात्रै भनेर लेखिएको छ। कोष सञ्चालक समितिमा यो खास गरी सामुदायिक विद्यालयको विकासको लौकिक पूर्वाधार विकासको लागि गठन गरिएको हुन्छ र यो कोष सञ्चालक समितिमा जम्मा 9 जना सदस्य हुन्छन्, यसमा 2 जना मनोनित हुन्छन्, मन्त्रालयको सचिव अध्यक्ष रहन्छन् भने मन्त्रालयको आधारभूत शिक्षा शाखाको प्रमुख यसमा सदस्य सचिव र यसको कोष सञ्चालक समितिको लेखा परीक्षण महालेखा परीक्षकको विभागबाट हुन्छ। त्यसै गरेर अर्को हेरौँ, अब हामी शिक्षा नियमावली 2059 मा के कस्ता समितिहरू छन्, के कस्ता परिषदहरू छन् भन्ने बारेमा प्रवेश गर्छौँ। शिक्षा नियमावली 59 मा धेरै समितिहरूको बारेमा लेखिएको छ र शिक्षा नियमावलीको परिच्छेद 7 को नियम 32 मा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेर उल्लेख गरिएको छ। याद रहोस् तपाईँलाई, नियमावलीको परिच्छेद 7 को नियम 32 मा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बारेमा छ। यसमा जम्मा सदस्य सङ्ख्या 17 जना हुन्छन् साथीहरू, याद रहोस् तपाईँलाई। यसमा 3 जना मनोनित हुन्छन्। शिक्षा मन्त्री वा राज्य मन्त्री यसको अध्यक्ष रूपमा रहन्छन् भने कार्यकारी निर्देशक, पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक को हुन्छ यसमा सदस्य सचिवको रूपमा रहन्छन्। याद रहोस् तपाईँहरूलाई।
र यसको पदावधि 4 वर्ष हुन्छ। र सरस्वती हजुरलाई फेरि एकपटक भन्छु मैले, किनकि साथीहरू यो चाहिँ तपाईँहरूले याद गर्नुहोला, महत्त्वपूर्ण छ। नियमावलीको परिच्छेद 7 को नियम 32 मा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद रहन्छ। नीति निर्माण गर्ने कुरा गर्छ। नीति यसको कर्तव्य भनेको पाठ्यक्रम विकास तथा मूल्याङ्कन सम्बन्धी पाठ्यक्रम विकासको नीति निर्माण गर्ने हो। जम्मा सदस्य सङ्ख्या 17 जना, मनोनित सदस्य 3 जना, राज्य मन्त्री, शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष, पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक सदस्य सचिव र पदावधि 4 वर्षको। अब शिक्षा नियमावली 59 कै नियम 38 मा हेर्नुभयो भने हजुरहरूले मान्यता तथा समकक्षता निर्धारण समिति भन्ने एउटा समिति छ। यसमा जम्मा सदस्य सङ्ख्या 5 जना, अध्यक्ष सहसचिव शिक्षा मन्त्रालयका, सदस्य सचिवमा निर्देशक पाठ्यक्रम विकास केन्द्रका निर्देशक हुन्छन् भने शिक्षा नियमावली 59 मै प्राथमिक शिक्षण सिकाइ उपलब्धि परीक्षण समिति भनेर दिएको छ। यसमा जम्मा सदस्य सङ्ख्या 5 जना हुन्छन् र त्यसको स्रोत केन्द्र, अहिले त स्रोत केन्द्र भन्ने छैन, हामीले शिक्षा नियमावलीमा जे छ त्यही भनेको छु मैले हजुरहरूलाई। स्रोत केन्द्र रहेको विद्यालयको प्रधानाध्यापक अध्यक्ष रूपमा रहन्छन्। त्यसमा प्राथमिक शिक्षण सिकाइ उपलब्धि परीक्षण समितिमा 5 जना मध्ये जुन स्रोत केन्द्र रहेको विद्यालय छ त्यसैको अध्यक्षको रूपमा संयोजकको रूपमा रहन्छन् भने स्रोत व्यक्ति सदस्य सचिवमा र त्यसमा 3 जना अरू मनोनित सदस्य हुन्छन् र पदावधि 2 वर्षको रहन्छ। साथीहरू, मैले अझै महत्त्वपूर्ण समितिहरू आउँदैछन् र अर्को पटक भिडियोमा मैले यिनै समितिका आधारमा हजुरहरूलाई फेरि एउटा वस्तुगत सेट तयार गर्नेछु। हजुरले कतिवटा सेटको उत्तर दिन सक्नुहुन्छ त्यो चाहिँ थाहा हुनेछ। ओके, त्यसै गरेर अर्को चाहिँ छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्ने छ। यसमा शिक्षा नियमावलीको 59 को परिच्छेद 8 को नियम 42 मा यस्तो उल्लेख गरिएको छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति कतिमा? शिक्षा नियमावली 59 को परिच्छेद 8 को नियम 42 मा छ, जसमा 9 जना सदस्य हुन्छन्। हेर्नुहोला, ध्यान दिनु, 9 जना सदस्य, जसमा 2 जना मनोनित सदस्य, अध्यक्षको रूपमा मन्त्रालयको सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव अध्यक्ष, परीक्षा नियन्त्रक सदस्य सचिव भने यसको पदावधि 3 वर्षको हुन्छ। त्यसै गरेर माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति भन्ने हुन्छ जिल्लामा एउटा। जिल्लामा माध्यमिक शिक्षा एससी इक्जामको समन्वय गर्नको लागि एउटा समिति हुन्छ, त्यसमा 3 जना सदस्य हुन्छन् र प्रमुख जिल्ला अधिकारी सिडिओ अध्यक्ष हुन्छन्। त्यसै गरी जिल्ला शिक्षा अधिकारी सदस्य सचिव हुन्छन् भने अनौपचारिक शिक्षा परिषदको कुरा छ शिक्षा नियमावलीमा परिच्छेद 9 को नियम 53 मा, परिच्छेद 9 को नियम 53 मा अनौपचारिक शिक्षा परिषद भन्ने एउटा परिषद छ। जम्मा सदस्य सङ्ख्या 18 जना, शिक्षा मन्त्री वा राज्य मन्त्री यसमा अध्यक्ष रहन्छन्, अनौपचारिक शिक्षा केन्द्रको निर्देशक सदस्य सचिव रहन्छन् र यसमा मनोनित सदस्य जम्मा 2 जना हुन्छन् र पदावधि 3 वर्षको हुन्छ। अब जिल्ला अनौपचारिक शिक्षा समिति भन्ने हुन्छ साथीहरू, यो चाहिँ इम्पोर्टेन्ट छ। शिक्षा नियमावलीमा जिल्ला अनौपचारिक शिक्षा समितिको बारेमा उल्लेख गरिएको छ। यसमा जम्मा सदस्य सङ्ख्या 11 जना हुन्छ, 11 जना सदस्य हुन्छन् जम्मा टोटलमा भने मनोनित सदस्य सङ्ख्या 4 जना र यसको जिल्ला विकास समितिको सभापति भनेको छ अध्यक्ष, र अहिले त जिल्ला विकास समिति भन्ने छैन, जिल्ला समन्वय समितिको सभापति भन्नुपर्छ हामीले होइन, जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष रहन्छन् अहिलेकोमा। हुन त शिक्षा नियमावलीमा चेन्ज गरेको छैन, जिल्ला विकास समिति नै भनेको छ, तर जिल्ला समन्वय समिति भन्ने हो अहिले। र जिल्ला शिक्षा कार्यालयको समन्वय इकाइको अनौपचारिक शिक्षा कार्यक्रम हेर्ने अधिकृत सदस्य सचिव रहन्छन् भने पदावधि 3 वर्षको। जिल्ला अनौपचारिक शिक्षा समितिमा 11 सदस्य, मनोनित सदस्य सङ्ख्या 4 जना, पदावधि 3 वर्षको। अर्को छ दूर शिक्षा समिति, जुन शिक्षा नियमावलीको 57 मा उल्लेखित छ। दूर शिक्षा समितिमा जम्मा सदस्य सङ्ख्या 9 जना हुन्छन्। मन्त्रालयको सचिव अध्यक्ष हुन्छ। मन्त्रालय भन्ने बित्तिकै हजुर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पनि सम्झाउनुपर्छ। मन्त्रालयको सचिव अध्यक्ष, निर्देशक दूर शिक्षा शाखाको सदस्य सचिव हुन्छन्। त्यहाँ निर्देशक भनेको दूर शिक्षा शाखाको प्रमुख चाहिँ सदस्य सचिव हुन्छन् भने पदावधि 3 वर्षको हुन्छ।
अर्को चाहिँ समिति परिषद छ विशेष शिक्षा परिषद भन्ने छ। यसमा जम्मा सदस्य 12 जना हुन्छन्, मनोनित सदस्य 3 जना, शिक्षा मन्त्री वा राज्य मन्त्री यसमा अध्यक्ष हुन्छन् भने महानिर्देशक सदस्य सचिव हुन्छन् यो विशेष शिक्षा परिषदमा। र विशेष शिक्षा परिषदको पदावधि हुन्छ 3 वर्षको। त्यसै गरी शैक्षिक जनशक्ति विकास परिषदमा 16 जना सदस्य हुन्छन्। शैक्षिक जनशक्ति विकास परिषद, जसमध्ये मनोनित सदस्य सङ्ख्या 5 जना, पदावधि 3 वर्षको, शिक्षा मन्त्री वा राज्य मन्त्री, सरी यहाँ मिस्टेक भएको छ टाइपमा, यसमा अध्यक्ष रहन्छन्। यो अनुसूची भएको छ, मिस्टेक हो, यो टाइपिङ गर्दाखेरि थोरै मिस्टेक भएको छ साथीहरू, माफ गर्नुहोला। शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हो र कार्यकारी निर्देशक शैक्षिक जनशक्ति विकास केन्द्रको यसमा सदस्य सचिव रहन्छन् भने यसमा पदावधि दिएको छैन। त्यसै गरी अर्को समिति छ नोकरी अवधि निर्धारण सिफारिस समिति भन्ने छ, जसमा 3 जना सदस्य रहन्छन्। नोकरी अवधि निर्धारण समिति शिक्षा नियमन भएको, जसमा जिल्ला शिक्षा अधिकारी अध्यक्ष, जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि सदस्य र विद्यालयको प्रधानाध्यापक सदस्य सचिव अथवा सदस्य नै भनेको छ, सदस्य सचिव भनेको छैन। त्यसरी नोकरी अवधि निर्धारण सिफारिस समितिमा जम्मा 3 जना हुन्छन्। जिल्ला शिक्षा अधिकारीको अध्यक्षतामा जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि रहने र विद्यालयको सदस्य रहेको 3 सदस्य हुन्छ। अनि वृत्ति सिफारिस समिति भन्ने छ, जुन वृत्ति सिफारिस समितिमा 6 जना सदस्य हुन्छन्। त्यसमा प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छन्, जिल्ला शिक्षा अधिकारी सदस्य सचिव, यो चाहिँ वृत्ति सिफारिस समितिमा याद गर्नुहोला 6 जना। र यसमा अर्को छ परामर्श समिति, शिक्षा नियमन भएको अर्को समिति छ परामर्श समिति, जसमा 7 जना रहन्छन्। मन्त्रालयको सहसचिव अध्यक्ष हुन्छन् यसमा, परामर्श समितिमा मन्त्रालयको सहसचिव हुन्छन् अध्यक्ष। त्यसै गरी प्रमुख शिक्षक किताबखानाको सदस्य सचिव हुन्छन् हैन, शिक्षक किताबखानाको प्रमुख, विद्यालय शिक्षक किताबखानाको प्रमुख, अहिले त किताबखाना मात्रै भनिन्छ, यसमा सदस्य सचिवको रूपमा रहन्छन्। भने अर्को समिति छ सामुदायिक विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति भन्ने छ। अर्को 5 सदस्यीय सामुदायिक विद्यालयको वर्गीकरण र शुल्क अनुगमन हेर्नको लागि 5 जना सदस्य हुन्छन्। जिल्ला शिक्षा अधिकारी यसमा संयोजकको रूपमा रहन्छन् भने जिल्ला शिक्षा अधिकारीले तोकेको विद्यालय निर्देशक यसमा सदस्य सचिव रहन्छन्। यो चाहिँ सामुदायिक विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समितिमा 5 जना जम्मा, जिल्ला शिक्षा अधिकारी संयोजक, जिल्ला शिक्षा अधिकारीले तोकेको विद्यालय निर्देशक सदस्य सचिव, यसमा पदावधिहरू दिएको छैन। भने संस्थागत विद्यालयको हकमा संस्थागत विद्यालयको वर्गीकरण र शुल्क अनुगमन समितिमा 8 जना सदस्य हुन्छन्। जिल्ला शिक्षा अधिकारी चाहिँ संयोजकै हुन्छन् यसमा पनि। जिल्ला शिक्षा कार्यालयको संस्थागत विद्यालयले अधिकृत सदस्य सचिव यसमा रहन्छन्, तपाईँले याद गर्नुहोला। त्यसै गरेर शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समिति भन्ने छ अर्को चाहिँ शिक्षा नियमावलीमा उल्लेख भएको। यसमा जम्मा सदस्य 15 जना हुन्छन्, मनोनित सदस्य 3 जना, पदावधि 2 वर्षको र संयोजक महानिर्देशक र सदस्य सचिवमा यो महानिर्देशक भनेको यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि, सरी यो चाहिँ मानव स्रोत विकास केन्द्रको हो, शिक्षा विभागको। त्यसै गरी सदस्य सचिवमा महानिर्देशकले तोकेको विभागको उपनिर्देशक यसमा सदस्य सचिव रहन्छन्। जम्मा सदस्य सङ्ख्या 15 जना, मनोनित 3 जना, पदावधि 2 वर्षको, संयोजक महानिर्देशक र सदस्य सचिवमा महानिर्देशकले तोकेको विभागको उपनिर्देशक। अर्को छ विद्यालयको सम्पत्ति संरक्षण समिति भन्ने छ शिक्षा नियमावलीमा, जुन शिक्षा नियमावलीको परिच्छेद 18 को नियम 158 मा छ, यो आउन सक्छ विद्यालयको सम्पत्ति संरक्षण समिति भनेर। जम्मा सदस्य सङ्ख्या 5 जना हुन्छन् यसमा साथीहरू। विद्यालयको सम्पत्ति संरक्षण समितिमा 5 जना सदस्य, कुल सदस्य, मनोनित 2 जना हुन्छन्। अध्यक्षमा प्रमुख जिल्ला अधिकारी रहन्छन् र सदस्य सचिवमा जिल्ला शिक्षा अधिकारी रूपमा हुन्छन्। अध्यक्षमा सिडिओ भने सदस्य सचिवमा जिल्ला शिक्षा अधिकारी विद्यालयको सम्पत्ति संरक्षण समितिमा जम्मा सदस्य सङ्ख्या 5 जना, मनोनित 2 जना र पदावधि हुन्छ 2 वर्षको। त्यसै गरी प्रमाणपत्र छानबिन समिति हो, यहाँ छानबिन भएछ साथीहरू, थोरै टाइपिङमा मिस्टेक भयो, छानबिन समिति भन्ने हुन्छ। प्रमाणपत्रमा कुनै इस्यु आएमा छानबिन गर्ने। त्यसमा जुन शिक्षा नियमावलीको परिच्छेद 33 को नियम 189 मा दिएको छ प्रमाणपत्र छानबिन समिति, जम्मा सदस्य सङ्ख्या 3 जना हुन्छन्। अध्यक्षमा प्रमुख जिल्ला अधिकारी, सदस्य जिल्ला शिक्षा न्यायाधिवक्ता र सदस्य सचिवमा जिल्ला शिक्षा अधिकारी। 3 सदस्य हुन्छ प्रमाणपत्र छानबिन समिति, अध्यक्ष प्रमुख जिल्ला अधिकारी, अर्को सदस्यमा जम्मा 3 सदस्य मध्ये सदस्य जिल्ला न्यायाधिवक्ता र सदस्य सचिवमा जिल्ला शिक्षा अधिकारी। अर्को महत्त्वपूर्ण छ साथीहरू, यो सामाजिक परीक्षण समिति सँग व्यवस्था गरिएको छ, जुन शिक्षा नियमावलीको परिच्छेद 30 को नियम 171 कमा छ है। यो आउन सक्छ। मैले अघि हजुरलाई भने यस्ता प्रश्न यो अलिकति विद्यालयसँग शिक्षण सिकाइसँग पनि सम्बन्धित भएको हुँदाखेरि सामाजिक परीक्षण समिति परिच्छेद 30 को नियम 171 मा कमा लेखेको छ। जम्मा सदस्य सङ्ख्या 7 जना हुन्छन्। संयोजक यसमा शिक्षक अभिभावक सङ्घको अध्यक्ष सामाजिक परीक्षण समितिको संयोजक रहन्छन् भने प्रहरले तोकेको शिक्षक, विद्यालयको शिक्षक सदस्य सचिवको रूपमा भूमिका हुन्छ त्यहाँनिर। र यसमा एउटा उच्च कक्षामा अध्ययन गर्ने प्रथम छात्र छात्र पनि यसमा के हुन्छ, सदस्यको रूपमा रहने व्यवस्था हुन्छ। साथीहरू, आज म हजुरहरूलाई शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 मा व्यवस्था भएका सम्पूर्ण समिति, त्यसै गरी परिषदहरू, बोर्डमा भएका मनोनित सदस्य सङ्ख्या, सम्पूर्ण कुल सदस्य सङ्ख्या, त्यसै गरी यसमा भएका अन्य व्यवस्थाको बारेमा, पदावधिको बारेमा जानकारी दिएँ। हजुरहरूले कतिको यसको याद गर्नुभएको छ। अर्को दिन म यसैसँग सम्बन्धित भएर वस्तुगत प्रश्न उत्तरहरूको सेट लिएर आउनेछु भन्दै आजको सामग्रीबाट हजुरहरूबाट बिदा माग्ने अनुरोध माग्छु। धन्यवाद।